नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा पालो पुर्याउन मन्त्री फेरबदलको गलत अभ्यासको आलोचना भएकै बेला सत्ता गठबन्धन अब मुख्यमन्त्री फेर्न अग्रसर।
व्यवस्थापनको त्यो कला त्यति ठिक पनि भएन, तर एग्रिमेन्ट गरिएको छ भने बोलेको अनुसार गर्नुपर्छ।
असार 15 बित्यो तर भारतबाट ल्याउने भनिएको मल किन आएन?
नेपाल र भारतीय पक्षको कानुनी प्रक्रिया पूरा गर्दाखेरि पनि यो समय लम्बिएको हो।
कृषि सचिवसँग कुराकानी र युक्रेन रुस युद्धमा रणनीतिक हिसाबले महत्वपूर्ण स्नेक आइल्यान्डबाट पछि हट्यो रुसी फौज, तर्क भने आआफ्नै। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसले भनेको छ उसले युक्रेन युद्धको सुरुवाती समयमा कब्जा गरेको ब्ल्याक सी स्थित स्नेक आइल्यान्डबाट आफ्ना फौज पछि हटाउँदैछ। युक्रेनी फौजको भीषण बमबारीका माझ उक्त टापु छाड्न लाए पनि मस्कोले त्यसको कारण भने युक्रेनको कृषि उपज ढुवानी गर्ने राष्ट्रसंघको प्रयासप्रति आफ्नो सद्भाव दर्शाउनु रहेको बताएको छ। तर युक्रेनी सरकारले चाहिँ क्षेप्यास्त्र तथा गोलाबारी हमलाका कारण रुसी फौज टापुबाट हतार हतार पछि हटेको बताएको छ। किएभ स्थित संवाददाता जो इनवुड भन्छन्,
As far as gestures of goodwill go, this one seems to have been pretty enforced.
सद्भाव भनिए पनि यो निकै बाध्यात्मक कदम जस्तो देखिन्छ। गत 48 घण्टाका भिडियोहरूमा उक्त टापुमा रहेका रुसी फौजमाथि भीषण बमबारी भएको देखिन्छ, संवाददाता इनवुडको भनाई।
Videos from the last 48 hours.
विश्लेषकहरूका अनुसार रुसी फौज यसरी पछाडि हट्नु भनेको अब युक्रेनसँग उल्लेखनीय संख्यामा लामो दूरीका रकेट प्रणाली उपलब्ध रहेको प्रमाण हो, जसले गर्दा उसले उक्त टापुमा आक्रमण तेज पार्न सक्यो। संयुक्त राष्ट्रसंघकी एक वरिष्ठ अधिकारीले भनेकी छन्, करिब 1 करोड 60 लाख युक्रेनीहरूलाई मानवीय सहायताको आवश्यकता छ। 60 लाख आन्तरिक विस्थापित भएका छन्। किएभमा बोल्दै युक्रेनको निम्ति राष्ट्रसंघीय मानवीय संयोजक ओस्नात लुब्रानीले हालसम्म युद्धका कारण 5000 मानिसको ज्यान गएको, तर त्यो संख्या निकै धेरै हुन सक्ने बताइन्। उनले रुसी सरकार तथा युक्रेनी अधिकारीहरूलाई मानिसहरूको रक्षाका निम्ति थप काम गर्न आह्वान गरिन्। युक्रेनको अतिक्रमण गरेर रुसले अत्यन्त चर्को मूल्य चुकाइरहेको भन्दै अमेरिकी राष्ट्रपति बाइडनले युक्रेनलाई रुसले पराजित गर्न नसक्ने बताएका छन्। स्पेनको राजधानी मड्रिडमा नेटो शिखर सम्मेलनको अन्त्यमा बोल्दै उनले उक्त गठबन्धन रुसी अतिक्रमणभन्दा पहिलेको समयको तुलनामा थप एकताबद्ध भएको बताए। स्विडेन र फिनल्यान्डलाई सदस्य बनाएपछि नेटो थप सबल हुने उनले बताए। आगामी दिनमा अमेरिकाले युक्रेनलाई थप 80 करोड डलर बराबरको सैन्य सहायता दिने पनि उनले बताए। नेटोका नेताहरूले उच्च सतर्कताको अवस्थामा राखिने उसका फौजको संख्यामा उल्लेखनीय वृद्धि गर्न सहमति जनाएका छन्। श्रीलंकामा लगातार 9 महिनामा महँगी दरले कीर्तिमान तोडेको छ। जुन महिनामा राष्ट्रिय उपभोक्ता मूल्य सूचक अनुसार मुद्रास्फीति 54% पुगेको छ। यातायात अधिकारीहरूले इन्धन मूल्य बढेकाले यात्रु बसको भाडा 22%ले वृद्धि गरेका छन्। नयाँ भाडा दर बिहिबार रातिदेखि लागू हुनेछ। गत नोभेम्बर यता यो पाँचौं पटकको भाडा वृद्धि हो। इन्धनको अभावका कारण 10% भन्दा कम निजी बसहरू चलेका छन्। सरकारले विदेशी मुद्राको अभावका कारण खानेकुरा, इन्धन तथा औषधि आयात गर्न कठिनाई बेहोरिरहेको छ। यसबीच आर्थिक उद्धार कार्यक्रमको अनुरोध गरिरहेको श्रीलंका सरकारसँग रचनात्मक छलफल भएको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले जनाएको छ। र फिलिपिन्समा फर्डिनान्ड मार्कोस जुनियरले राष्ट्रपतिको पदभार ग्रहण गरेका छन्। मनिलामा आयोजित समारोहमा मार्कोसले आफ्नो दिवंगत पिताको प्रशंसा गरे। उनको पितालाई 36 वर्ष अगाडि वर्षौं लामो भ्रष्टाचार तथा मानवाधिकार उल्लंघनका घटना पश्चात सत्ताच्युत गरिएको थियो। उनले गत महिनाको निर्वाचनमा अत्यधिक बहुमत ल्याएका थिए। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। केही दिन अघि मात्रै पालो पुर्याउन केन्द्रमा मन्त्री फेरबदल गरिँदा त्यसले गलत परम्परा बसाउने टिप्पणी भइरहेकै बेला सत्ता गठबन्धनका दलहरू अब भने प्रदेशका मन्त्री हेरफेर गर्न अग्रसर भएका छन्। बागमती प्रदेशमा मुख्यमन्त्री बदल्न नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले हस्ताक्षर संकलन थालेका हुन्। प्रस्तुत छ एक रिपोर्ट। गठबन्धनका दलहरूले सातवटै प्रदेश सरकार बाँडफाँड गरेका छन्, तर प्रदेश तहमा ती दलका नेताहरूले आपसमा आलोपालोको समझदारी समेत गरेको बताइन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा निकट इन्द्रबहादुर बानियाले त्यसै अनुसार बागमतीको मुख्यमन्त्री ताकेको उनको भनाइबाट थाहा हुन्छ। नेकपा एकीकृत समाजवादीका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे आलोपालोमा बाधक नभएको उल्लेख गर्दै बानियाले भने,
सहमति अनुसार कार्यान्वयन गर्नलाई प्रदेश प्रमुख जानलाई जसरी हिजो मुख्यमन्त्री बनाइयो सहमतिमा, त्यही सहमतिको भित्रको प्रक्रियाको क्रिया अगाडि बढ्यो।
वर्तमान गठबन्धन बनेपछि कांग्रेसले कर्णालीको मुख्यमन्त्री माओवादी केन्द्रबाट लिइसकेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा आलोपालोको पक्षमा आवाज उठ्ने गरेकै छ। प्रमुख दलका यस्तै गतिविधिप्रति व्यङ्ग्य गर्दै दुई दिन अघि बागमती प्रदेश सभाको बैठकमा विवेकशील साझा पार्टीका सदस्य विराज भक्त श्रेष्ठले भनेका थिए,
सभामुख महोदय, को को मन्त्री हो को को मन्त्री होइन थाहा भएन। यो पूर्व मन्त्री को हो, अहिलेको मन्त्री को हो, झुकिने भयो। यो निधारमा नै सदनमा आउँदाखेरि मन्त्री टाँस दिनुहोस् भन्छु म त। टोटल गरेर सभामुख महोदय तपाईँ र म बाजी हालौँ, हाम्रो कार्यकाल अन्त हुँदासम्म 50-60 जना त मन्त्री हुनेवाला छ यो सभाबाट।
नितान्त निजी इच्छापूर्तिको निम्ति पार्टीहरूले राजकीय पदहरूलाई खेलाँची बनाइदिएको कतिपयले टिप्पणी गरेका छन् र त्यस्ता क्रियाकलाप केन्द्रदेखि प्रदेशसम्म झाँगिँदै गएको देखिन्छ। यस्तो बेला बागमती प्रदेशमा विकसित घटनाक्रमबारे नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ा।
एग्रिमेन्ट गरिएको छ, नेताहरूले बोल्नु भएको छ भने बोलेको अनुसार गर्नुपर्छ, किनभने राजनीतिमा इमान्दारिता र विश्वास नै सबैभन्दा ठुलो कुरा हो। तर पार्टीको सचिवालयमा त्यसबारेमा राजेन्द्र पाण्डेजीहरूले रिपोर्टिङ पनि गर्नु भएको छैन।
तर तपाईँहरूको केन्द्रमै गठबन्धन छ, हरेक प्रदेशमा प्रत्येक पार्टीलाई मुख्यमन्त्री पुर्याउनु पर्ने त्यो राम्रो संस्कार हुन्छ?
त्यो राम्रो हुँदैन। त्यो व्यवस्थापनको त्यो कला त्यति ठिक पनि भएन। तथापि कुनै सम्झौता सहमति भएको रहेछ भने त्यसअनुसार गर्नुपर्छ भन्ने एउटा कुरा हो, तर त्यस्तो जानकारी नै छैन क्या अफिसियल्ली।
एमाले समर्थन गर्यो भने पुग्दो रहेछ फेरि बागमतीमा बहुमत, त्यतातिर तपाईँहरूको प्रयास हुन्छ कि हुन्न?
हजुर, होइन, हामीले त्यस्तो केही सोचेकै छैनौँ। मैले पनि समाचार पढेको छु, हस्ताक्षर सङ्कलन सुरु भयो भनेर नेताहरूलाई बुझाउनको निम्ति गरिएको प्रयास होला। तुरुन्तै नै यसबारेमा हामी छलफल गरेर टुङ्गोमा पुग्नेछौँ।
नेता जगन्नाथ खतिवड़ा। प्रमुख दलहरूले राजनीतिक स्थायित्व दिनु पनि गठबन्धनको उद्देश्य रहेको बताउने गरेका छन्, तर दल अनि तिनका नेताको स्वार्थ पूरा गर्न केन्द्रदेखि प्रदेशसम्म मन्त्री हेरफेर अनि प्रदेशमा त मन्त्रालय फुटाउने सम्मका कामहरू हुने गरेका छन्। सत्ताको खेलखण्ड त्यसरी चलिरहेका बेला यस वर्षको असाढ 15 को धान दिवस बितिसक्यो, तर किसानहरूले चाहिँ आवश्यक मात्रामा मल पाएनन्। यसै सन्दर्भमा साथी सञ्जय ढकालले कृषि सचिव गोविन्द प्रसाद शर्मालाई असाढभित्रै चाहिँदो मात्रामा मल ल्याउने सरकारको आश्वासन कहाँ पुग्यो भनी सोधेका थिए।
हाम्रो एक्सपेक्टेड 1 लाख टन युरिया र 50,000 देखि 55,000 टन डिएपी यो बर्खाको धान सिजनको लागि हो। डिएपी अहिलेसम्मको रोपाइँलाई र यो असारभरिको रोपाइँलाई पुग्नेछ। कृषि सामग्री कम्पनी लिमिटेड 15,000 प्लस साल्ट ट्रेडिङबाट ल्याएको 20,000 टन र 35,000 टन हाम्रो अधीनमा भएको रासायनिक मल हो। समस्या भनेको युरिया मलमा रहेको छ। 1800-1900 टन चाहिँ स्टक थियो र बिचमा 600 टन चाहिँ यता उत्तरी नाकाबाट आएको छ भने 22,000 मेट्रिक टन साल्ट ट्रेडिङको मल चाहिँ नेपाल आइरहेको छ। त्यो बाहेक G2G अन्तर्गतको हामीले एक्सपेक्ट गरेको न्यूनतम 60,000 टन युरिया मल हो, 20,000 टन डिएपी हो। भर्खरै प्राप्त जानकारी अनुसार 15,000 टन चाहिँ सप्लाई गर्ने एसुरेन्स पुरा भएको छ, तर यसको चाहिँ अन्तिम सम्झौता भइसकेको छैन। हाम्रो टिम निरन्तर 10-12 दिनदेखि मुम्बईमा आरसीएफसँग बसेको छ।
यो भनेको चाहिँ जुन भारतबाट 1.5 लाख मेट्रिक टन ल्याउनेमा असारसम्ममा कम्तीमा एक तिहाई ल्याउँछौँ भनेर कृषि मन्त्रीले संसदलाई बताउनु भएको थियो, त्यही बाचा अन्तर्गतको कुरा हो कि त्यो असारभित्र आइपुग्ने जस्तो छाँटकाँट छ त?
त्यसैको त्यही एमाउन्ट मध्येको हो, हाम्रो G2G अन्तर्गतको प्रोसेसको हो। नेपाल र भारत लामो समयदेखि पहिलो पटक बाइन्डिङ भएको हुनाले नेपालको कानुनी प्रक्रिया र भारतीय पक्षको कानुनी प्रक्रिया पुरा गर्दाखेरि पनि यो समय लम्बिएको हो र पहिलो पटक सहज आवागमन भयो भने त्यसपछि निरन्तर रूपमा मल आउँछ भन्ने अपेक्षा गरेका छौँ। र अहिले चाहिँ हामीलाई युरियामा चाप परेको हो केही, तर युरियाको कस्तो छ भने अहिले तत्कालै सबै रोप्ने बेलामा प्रयोग गर्नु पर्दैन। त्यो रोपाइँ गरेपछि 20-25 दिनदेखि लिएर त्यसपछिको सर्टेन इन्टरभलमा प्रयोग गर्नुपर्ने हुन्छ। तबसम्म हाम्रो युरियाको कन्साइनमेन्टहरू प्राप्त हुने हामीले अपेक्षा गरेका छौँ। वितरणको
अब जस्तो कतिपयको चिन्ता चाहिँ के छ भने समयमा आइपुगेन भने पछि आइपुगेको मलले खास फाइदा हुँदैन भनेर पनि भनिराखेका छन् विज्ञहरूले। त्यो हिसाबबाट गर्दाखेरि चाहिँ यसपालिको उत्पादनमा यसले असरै पार्छ कि कस्तो छ?
केही कुरा त प्रभाव पार्छ नै, तर वर्षा राम्रो भएको कारणले गर्दा पानीको उपलब्धताको हिसाबले रोपाइँ र धान उत्पादनको हिसाबले कम्फर्टेबल पोजिसनमा छौँ। जुन जुन क्षेत्रमा चाँडै रोपाइँ हुन्छ त्यो क्षेत्रमा प्राथमिकता दिएर डिस्ट्रिब्युसन सिस्टममा लगेका छौँ। पछि रोपाइँ हुने क्षेत्रमा क्रमशः पछि आउँदै गरेको डिएपी मल र युरिया मललाई वितरण गर्ने हिसाबले चाँजो पाँजो मिलाएका छौँ।
यो वर्ष निकै अस्तव्यस्त रह्यो मलको आपूर्ति, अर्को वर्ष के हुन्छ?
भारत सरकारसँग भएको G2G को प्रोभिजनहरूमा एकपटक आवागमन भएपछि त्यसपछिको कन्साइनमेन्टहरूमा त्यति समस्या हुँदैन, त्यो हाम्रो अपेक्षा छ। आगामी दिनमा पनि बजेट सुनिश्चित गर्नेदेखि लिएर हामीले यसको समयमै व्यवस्थापन गर्छौँ र समस्या के भइदिएको भने अन्तर्राष्ट्रिय बजारमा निरन्तर प्रत्येक हप्ता मलको मूल्यमा वृद्धि हुने, उपलब्धतामा पनि केही समस्या भएको कारणले गर्दा मल आपूर्तिमा व्यवधान देखिएको हो।
भनेपछि यो वर्षको त यस्तो भइ नै सक्यो, असार 15 बितिसकेको छ। अर्को वर्षको रोपाइँ गर्ने बेलामा चाहिँ यही स्थिति हुँदैन भनेर आश्वस्त पार्न सक्नुहुन्छ?
होइन, हामीले यसै वर्ष पनि हुँदैन भने हामी आश्वस्त मात्र होइन, विश्वस्त भएका हौँ र अर्को पटक त अब प्रष्ट पनि हुन्छ कुराहरू, त्यसले गर्दा समयमै होला र हामीले पनि समयमै यसको प्रोभिजन गर्छौँ।
उनी थिए कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा, सञ्जय ढकालसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेन रुस युद्धमा रणनीतिक हिसाबले महत्वपूर्ण स्नेक आइल्यान्डबाट रुसी फौज पछाडि हटेको छ। युक्रेनले आफ्नो आक्रमणका कारण रुसी सेना भागेको दावी गरेको छ भने रुसले युक्रेनबाट कृषि उत्पादन ढुवानी गर्न मानवीय मार्ग खोल्न आफू पछि हटेको बताएको छ। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट विष्णु पोखरेलबाट।
युक्रेनको किनाराबाट 40 किलोमिटरको दूरी स्थित ब्ल्याक सीमा रहेको स्नेक आइल्यान्ड रुस र युक्रेन युद्धको सुरुवात ताका नै चर्चित बनेको थियो। उक्त टापु 1 वर्ग किलोमिटर भन्दा पनि सानो छ। युद्धको सुरुमै रुसी पानी जहाज विरुद्ध त्यहाँ स्थित युक्रेनी सैनिकहरूले लडेका कारण त्यो चर्चित बन्न पुगेको थियो। स्नेक आइल्यान्ड अहिले युक्रेनी नियन्त्रणमा आउनुलाई युद्धको महत्वपूर्ण कडीका रूपमा हेरिएको छ। युक्रेनले रुसी सेनाले युक्रेनी क्षेप्यास्त्र, हतियार र हवाई आक्रमण थेग्न नसकेको बताएको छ। तर रुसको रक्षा मन्त्रालयले आफ्नो कदमले युक्रेनबाट कृषि उत्पादन निर्यात गर्न मानवीय मार्ग खोल्ने संयुक्त राष्ट्रसंघको प्रयासमा रुसले बाधा नपारेको देखाएको बताएको छ। उसले यो निर्णयपछि किएभले ब्ल्याक सीको उत्तर पश्चिम क्षेत्रमा रहेको रुसको नियन्त्रणका कारण अन्न निर्यात गर्न नसकेको दावी गर्न नपाउने बताएको छ।
तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बिबिसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं।
अब अन्तिम प्रसंग नेपालकै। नेपालको एकमात्र रेल सेवामा यात्रुहरूको चाप निकै छ। चर्चा हो 35 किलोमिटर लामो कुर्था जनकपुर जयनगर रेल सेवाको। त्यस सम्बन्धमा जनकपुरबाट ब्रिजकुमार यादव भन्छन्।
रेल चढ्ने यात्रुहरूको स्टेशनमा भिड छ। चढ्ने र ओर्लने यात्रुहरूको तछार मछार भइरहन्छ। रेल सेवाका लागि भने कानूनको अभाव रहेको छ। रेलको टिकट, प्लेटफार्म, रेलको सम्पत्ति संरक्षणका लागि चाहिने कानून बनेको छैन। हाल अध्यादेशबाट रेल सञ्चालनमा रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झा बताउँछन्।
रेल चलाउँदाखेरि सेफ्टी र सिक्युरिटीका कुरामा कानुन भएन भने हामी रेलै चलाउन सक्दैनौँ।
रेल सञ्चालन सम्बन्धी कानून प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा छलफलको क्रममा रहेको बताइन्छ। भारत सरकारको सहयोगमा सञ्चालनमा रहेको कुर्था जनकपुर धाम जयनगर रेलको कुल दूरी 35 किलोमिटर रहेको छ। रेलमा बिना टिकट यात्रा गर्ने यात्रु पक्राउ पर्दा कारवाही गर्ने कानून चाहिन्छ। फेरि महाप्रबन्धक झा।
कुनै घटना दुर्घटना भयो भने त्यसलाई कसरी सेटल गर्ने, कानुन नभएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ।
रेलवेलाई नियमित रूपमा 3 समय सञ्चालन गर्न थप 2 सेट रेल आवश्यक रहेको छ। डिजेलबाट गुड्ने रेलका लागि हाल सञ्चालन लागत महँगो भएको बताइन्छ। तर रेलको नाफा नोक्सान असार मसान्तपछि मात्र यकिन हुने रेलका महाप्रबन्धक झा बताउँछन्। रेलमा हाल माल सामान ओसार पसार गर्ने कोचहरू छैन। यात्रु मात्र बोकेर रेलले मुनाफा आर्जन गर्न कठिन रहेको बताइन्छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गत वर्षको चैत 20 गते भारतको राजधानीबाट संयुक्त रूपमा उद्घाटन गरेदेखि रेल सञ्चालनमा रहेको छ। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम।
हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।